मैले अब यहाँ दफा 2मा 2 को य नम्बरको 1 भनेर मैले थप गर्ने भनेर राखेको छु। यसमा चाहिँ नि विद्युतीय पोर्टल वा विद्युतीय व्यापार पोर्टल भन्नाले नेपाल सरकारको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले विद्युतीय कारोबारलाई व्यवस्थापन गर्नका लागि प्रयोग गर्ने वेबसाइट, एप्लिकेसन, सफ्टवेयर सम्झिनुपर्छ भनेर राखेको छु। यो चाहिँ किन राखेको भने जसरी हामीले अहिले कम्पनी कार्यालयमा तपाईँ हामी कसैले यदि त्यहाँ काम गरेका छौँ भनेदेखि चाहिँ कुनै पनि हामीले हाम्रो रजिस्टर भएको डकुमेन्टहरू अहिले अब रजिस्टर गर्दा होस् अथवा रजिस्टर भइसकेको डकुमेन्ट अद्यावधिक गर्ने क्रममा होस्, हामीले त्यो एप्लिकेसनमा आफै अपडेट गर्न मिल्छ। त्यो विभागको आफ्नै सफ्टवेयर भएको खण्डमा चाहिँ नि त्यो पोर्टल हुँदाको खण्डमा चाहिँ भोलि विद्युतीय व्यापारमा संलग्न भएका अथवा व्यवसाय गर्ने व्यवसायीहरूलाई चाहिँ आफ्नो डकुमेन्टहरू अपडेट गर्नको लागि र ट्र्याक गर्न एकदमै सजिलो हुनुभएको कारणले गर्दाखेरि यो विभागको चाहिँ आफ्नै विद्युतीय व्यापार को लागि चाहिँ एउटा विद्युतीय पोर्टल अथवा व्यापार पोर्टल जे नाम दिए पनि एउटा आफ्नै पोर्टल होस् भनेर मैले यसरी एउटा चाहिँ थप गर्ने व्यवस्था राखेको छु। अर्को चाहिँ नि यो 2 कै ट नम्बरमा यो चाहिँ मैले संशोधन प्रस्ताव गरेको छु। संशोधनमा चाहिँ नि विद्युतीय प्लेटफर्म भन्नाले कम्प्युटर, मोबाइल वा यस्तै प्रकृतिका विद्युतीय उपकरणको प्रयोग गरी website, application, software, internet, intranet लगायतका माध्यमबाट सूचना सङ्कलन, सम्प्रेषण वा सङ्ग्रहित गरी वस्तु वा सेवाको कारोबार गर्ने प्रयोजनका लागि बनाइएको प्रणाली सम्झिनुपर्छ भनेको छ। मैले यसमा केवल सामाजिक सञ्जाल भन्ने शब्द मात्रै थपेको छु। सबै कुरा ठिक छ, तर यसमा सामाजिक सञ्जाललाई हामीले हटाइदियौँ भनेदेखि यसरी लार्ज स्केलमा जुन अघि हाम्रो मान्यज्यू गइसक्नु भएको छ, जीवन परियार मान्यज्यू, उहाँले गिग इकोनोमी भन्ने शब्द जुन प्रयोग गर्नुभएको थियो, अनौपचारिक क्षेत्र नेपालमा अत्याधिक धेरै छ, करको दायरामा ल्याउन सकिएको छैन, नेपाल सरकारको औपचारिक रेकर्डमा छैन। रेकर्डमा नभए पनि जसरी एउटा चाहिँ नि आम रूपमा व्यापार व्यवसाय गरिरहनु भएको छ, यो चाहिँ छुट्छ, यो वर्ग चाहिँ छुट्छ। सामाजिक सञ्जालबाट हामीले यहाँ राखेनौँ भने पनि भोलि पनि सामाजिक सञ्जालबाट व्यवसाय गर्नेहरू रहि नै रहनुहुन्छ, किनभने कानुनले समय सापेक्ष अनुसार आफूले परिवर्तन गर्न सकेन भनेदेखि मान्छेले अर्को उपाय खोज्छ। त्यसैले सामाजिक सञ्जाललाई चाहिँ हामीले हालौँ। अहिले पनि सामाजिक सञ्जालको प्रयोग गरेर टिकटक होइन, फेसबुक, इन्स्टाग्राम लगायतको प्रयोग गरेर धेरै धेरै विशेष गरी महिला वर्गहरू जो घरमा बसेर केही काम गर्दिनँ भनेर हिजोको दिनमा के गर्नुहुन्छ भन्दा केही गर्दिनँ भन्ने महिला दिदी बहिनीहरू पनि आज त्यस्तो सञ्जालको प्रयोग गरेर उहाँहरूले चाहिँ नि धेरै व्यापार व्यवसाय, अचार, कपडा होइन, आफूले जानेको सिप धेरैको उपयोग गर्नुभएको छ। यो कला नेपालको यो सम्पत्तिलाई खुम्च्याउने काम हामीले नगरौँ। यसमा सामाजिक सञ्जाल भन्ने शब्द एउटा थपियोस् 2 को ट नम्बरमा। त्यस्तै 2 को ठ नम्बरमा विद्युतीय व्यापार ई कमर्स भन्नाले विद्युतीय प्लेटफर्म मार्फत कुनै वस्तु वा सेवाको खरिद वा बिक्री गर्ने प्रक्रिया सम्झिनुपर्छ भनेर यो प्रस्तावित चाहिँ विधेयकमा आएको। मैले यसमा केवल के थपेको छु भने बिक्री प्रक्रिया सम्झिनुपर्छ पछाडि सो शब्दले सामाजिक सञ्जाल मार्फत भएको खरिद वा बिक्री प्रक्रियालाई पनि जनाउँछ भनेर यति एउटा चाहिँ थपेको छु, किनभने मैले अघि भने जस्तो सामाजिक सञ्जाललाई पनि विद्युतीय कारोबारको नियमनमा राख्न चाहिँ नि हामीले पर्छ। त्यो कारणले मैले यति मात्रै शब्द थपेको हुँ। अब मैले 4 नम्बरको 3 नम्बरमा संशोधन हालेको छु। 4 को 3 मा छ, उपदफा 2 बमोजिमको विवरणमा कुनै परिवर्तन भएमा व्यवसायीले त्यस्तो परिवर्तन भएको समयले 24 घण्टाभित्र आफ्नो विद्युतीय प्लेटफर्ममा विवरण अद्यावधिक गर्नुपर्नेछ भनेर भनिएको छ। अघि त्यो परिभाषामा चाहिँ थिएन, मैले अघि त्यो थप गरेको जुन एउटा प्लेटफर्म हुनुपर्छ भनेर भनेको छु, तर परिकल्पना चाहिँ यो ऐनले पनि, यो विधेयकले आफैले पनि कुनै न कुनै वेमा गरेकै रहेछ। त्यसैले मैले यसमा चाहिँ के मात्रै एउटा संशोधन राखेको छु भने उपदफा 2 बमोजिमको विवरणमा कुनै परिवर्तन भएमा व्यवसायीले त्यस्तो परिवर्तन भएको समयले 48 घण्टाभित्र आफ्नो विद्युतीय प्लेटफर्ममा विवरण अद्यावधिक गर्नुपर्ने हुन्छ। किनभने हामीले मैले अघि भने जस्तो सहर बजारमा इन्टरनेट सजिलै चाहिँ पहुँच हुन्छ, मान्छेले मजाले छिटै अपडेट गर्न पाउला, तर दूर दराजमा कहिले कहिले एक हप्तासम्म बत्ती नआउने पनि हुन सक्ला होइन। अब मेरो यो 48 घन्टा पनि कम हुन्छ भने यसलाई पनि रिभ्यू गर्दा हुन्छ। तर हामीले ग्रामीण भेगमा रहेका युवा व्यवसायीहरू अथवा ग्रामीण बेल्टमा रहेर पनि हामीले केही गर्नुपर्छ भनेर आँट गरिरहेका युवा पुस्तालाई पनि सोचमा राख्नुपर्ने भएको कारणले ग्रामीण भेगबाट पनि विद्युतीय कारोबार सञ्चालन हुने भएको र व्यक्ति विशेषको हकमा सबै व्यापारीलाई विद्युतीय प्लेटफर्म सञ्चालनको सिप नहुने भएकाले अद्यावधिकको समयलाई बढाई सहजता प्रदान गर्न आवश्यक भएकोले भनेर मैले यसरी कारण पनि राखेको छु। अझै यो 48 घण्टा चाहिँ कम्ती भयो जस्तो लाग्छ भनेदेखि समितिले अझ छलफल गरेर यसलाई दूर दराजलाई केन्द्रमा राखेर अझै बढाइयोस्, बरु एक हप्ता बढाए पनि खासै फरक पर्दैन जस्तो लाग्छ मलाई। त्यस्तै मैले 5 नम्बरको अमा चाहिँ थप गर्ने भनेर राखेको छु। 5को अमा चाहिँ थप गर्ने कुरामा चाहिँ विद्युतीय पोर्टल स्थापना हुने भन्ने कुरा राखेको छु। मैले अघिकै त्यो पोर्टलकै कुरा हो यो। विद्युतीय 1 नम्बरमा विद्युतीय पोर्टल स्थापना हुने र अब यसमा मैले चाहिँ 1 2 3 गरेर क्लस्टरिङ गरेर नम्बरमा राखेको छु। जस्तै एकमा चाहिँ विभागले विद्युतीय व्यापारलाई व्यवस्थापन गर्नका लागि विद्युतीय पोर्टल स्थापना गर्नेछ। किनभने विद्युतीय पोर्टल भयो भने मात्रै त्यो कानुनमा लेखिएमा मात्रै भोलि चाहिँ त्यसको प्रभावकारिता अथवा छ कि छैन हामीले पनि कडी कडाउ गर्ने नियमन गर्ने सवालमा चाहिँ नि त्यो सजिलो हुने भएको कारणले यो चाहिँ नि राखियोस्। अनि 2मा चाहिँ उपदफा 1 बमोजिम स्थापना भएको विद्युतीय पोर्टलमा विद्युतीय व्यापारसँग सम्बन्धित विवरणहरू उल्लेख हुनेछन्, जस्तै डकुमेन्ट्सहरू होइन। अब यो सबै कुराहरू हाम्रो पार्लियामेन्टको वेबसाइट जस्तै नै तरिकाको चाहिँ हुन्छ यो, त्यसमा सबै कुरा अपडेट पनि गर्न मिल्छ आफ्नो सबै आफ्नै साइटबाट पनि। त्यस्तै यस ऐन बमोजिम दर्ता भएका व्यवसायलाई विभागले सूचीकरण नम्बरसहित विशिष्टीकृत आइडी बनाउन पोर्टलमा पहुँच दिन सक्नेछ भनेर भनेको। अब लगइन आइडीहरू चाहिँ हाम्रो विभागले आफैले चाहिँ नि कस्टमर भनौँ न त्यो व्यवसायीहरूलाई दिन सकेको खण्डमा आफैले लगइन गर्यो, त्यो लगइन गर्दाखेरि सपोज मेरो चाहिँ नि व्यवसाय गरिरहेको ठेगाना परिवर्तन भयो भने ठेगाना परिवर्तन भएको कुरा चाहिँ नि अपडेट मैले त्यहाँ तुरुन्तै गर्न सक्ने भएँ, आफैले गर्न सक्ने भएँ र त्यसलाई चाहिँ नि पछि भेरिफाई गर्न सकिन्छ। त्यस्तै उपदफा 3 बमोजिम स्थापना भएका विशिष्टीकृत आइडीद्वारा व्यवसायीले आफ्नो व्यापारसँग सम्बन्धित विवरण अद्यावधिक गर्नु परेमा यस पोर्टल मार्फत गर्न सकिनेछ, यो पनि मैले थप गरेको छु। अनि उपदफा 4मा कुनै जुनसुकै कुरा लेखेको भए तापनि यसरी अद्यावधिक भएका विवरण विभागले परीक्षण गरेपछि मात्र पोर्टलमा प्रकाशन गर्नेछ भनेको अपडेट गर्यो कस्टमरले, त्यो अपडेट गरेको कुरा चाहिँ विभागले पहिला भेरिफाई गर्छ, अनि भेरिफाई गरेपछि बल्ल पब्लिस हुने गरियो भनेदेखि चाहिँ त्यो क्लियर कट, त्यहाँ कुनै हर्डल्सहरू कसैलाई केही समस्या नहुने भएको कारणले यसलाई पनि हामीले प्रष्टसँग व्यवस्था गर्न चाहिँ सक्छौँ। अनि 6 नम्बरमा चाहिँ विभागले यसरी पोर्टलमा सूचीकृत भएका व्यवसायको नाम, उपलब्ध हुने वस्तु वा सेवाको नाम, प्रकृति, डिजाइन, ट्रेडमार्क, आकृति वा सोको सम्मिश्रणलाई चाहिँ नेपालमा बसोबास गर्ने व्यक्तिको जानकारीको पहुँचयोग्य बनाउन सक्नेछ अथवा बनाउनु पर्नेछ भन्ने जुनसुकै भाषा पनि हामीले यहाँ राख्न सकिन्छ। किनभने यो गर्दाखेरि चाहिँ के हुन्छ भने यो बौद्धिक सम्पत्तिको दुरुपयोग नेपालमा अहिले अत्याधिक देखिएको छ, त्यो फेरि जानेर होइन नजानेर अन्जानमा त्यो भइरहेको देखिन्छ। त्यसैले बौद्धिक सम्पत्तिको दुरुपयोग दुरुत्साहन गर्न र यसको दोहोरो प्रयोगलाई रोक्न पनि आवश्यक भएको कारणले हामीले यो गर्न सक्छौँ। जस्तो उदाहरणको लागि अब याकेन यति भन्ने होटल छ, तर याकेन यति भनेर अर्काले चाहिँ सानो कफी सप पनि खोलिदिन सक्ने भयो, तर त्यो पनि व्यवसाय हो, होटल पनि व्यवसाय हो, सानो चिया पसल पनि व्यवसाय हो। यसलाई चाहिँ त्यो दोहोरो नपरोस्, सबैको चाहिँ आफ्नो आइडेन्टिटी अलग अलग होस् भन्ने कुरालाई पनि हामीले सहजता दिन्छौँ। जसरी हामीले ठुलो व्यवसायलाई नेपालले प्राथमिकता दिएको छ, सानो व्यवसायलाई पनि नेपाल सरकारले चाहिँ रिकग्नाइज गरेको छ है भन्ने एउटा चाहिँ स्पष्ट मापदण्ड पनि हुने भएको कारणले यसरी चाहिँ यो व्यवसायहरूको प्रविष्ट गर्दा त्यो प्रकाशन गर्दाखेरि चाहिँ क्लियर कट उहाँहरूको ट्रेडमार्क होइन नाम यो प्रकाशन गर्दाखेरि चाहिँ राम्रो हुन्छ, जुन कुरा मैले संशोधनमा राखेको छु। त्यस्तै मैले 5को 1 नम्बरमा संशोधन राखेको छु। यसमा चाहिँ विद्युतीय पोर्टलमा उल्लेख भएको अन्य विवरण छ, 5को 1को 6 नम्बरमा छ है मान्यज्यूहरू, हजुरले पनि हेर्न सक्नुहुन्छ। 5मा चाहिँ सूचीकरण गर्नुपर्ने भन्ने व्यवस्था रहेछ। यो दफा 4 बमोजिम व्यवसायले विद्युतीय प्लेटफर्म स्थापना गरेपछि विभागले स्थापना गरेको विद्युतीय व्यापार पोर्टलमा व्यवसायका विवरण सहित सूचीकरण हुनको लागि विद्युतीय माध्यमबाट निवेदन दिनुपर्नेछ भनेर यो कुरा गरेको छ। अनि त्यो निवेदनमा चाहिँ नि माथिको कुरा हजुरहरूले पढिहाल्नुहुन्छ। 6 नम्बरमा विद्युतीय पोर्टलमा उल्लेख भएका अन्य विवरण भनेर भनेको छ। अथवा मैले यसमा एउटा मात्रै शब्द के परिवर्तन गरेको छु भने विद्युतीय पोर्टलमा उल्लेख भएका व्यवसाय सम्बन्धी अन्य कुनै विवरण, व्यवसाय सम्बन्धी भन्ने मात्रै एउटा शब्द थपेको छु। किनभने कतिपय अवस्थामा हामीले त्यो सबमिट गर्नु नपर्ने अन्नेसेसरी डकुमेन्टहरू पनि कहिले कहिले मागिरहेको हुन्छ, त्यो दुःख पाइरहेको हुन्छ। त्यसैले हामीले क्लियर कट व्यवसायसँग सम्बन्धित भन्ने एउटा शब्द राखिदिँदाखेरि चाहिँ अझ बढी सेप दिन सकिन्छ जस्तो लाग्छ। मैले 5को 1को 6मा पनि यो संशोधन राखेको छु। त्यस्तै गरी दफा 5कै 4मा पनि मैले संशोधन राखेको छु। यसमा के भनेको छ भने उपदफा 3 बमोजिम सूचीकरण भएपछि सूचीकृत व्यवसायीले आफ्नो कुनै शाखा वा आउटलेट थपघट गरेमा यसरी थपघट भएको मितिले 7 दिनभित्र विद्युतीय पोर्टलमा विवरण अद्यावधिक गर्नुपर्नेछ भनेर भनिएको छ। मैले यसमा चाहिँ के मात्रै राखेको छु भने दफा 3 बमोजिम सूचीकृत व्यवसायीले दफा 5(1) मा उल्लेख भएका कुनै विवरण, किनभने अहिलेको 5मा मैले अहिले पढेको जुन छ 5(1) मा यो नम्बरहरूमा 6 नम्बरसम्ममा जे जे कुराहरू त्यहाँ दिएको छ त्यो कुराहरू मात्रै चेन्ज भयो भने चाहिँ यसरी अद्यावधिक गराउनु पर्ने भन्ने कुरा राख्दाखेरि अझ सजिलो हुन्छ जस्तो लाग्छ, क्लियर कट हुन्छ जस्तो लाग्छ। त्यस्तै गरी 5को 5मा मैले थप गर्ने भनेर एउटा थप संशोधन राखेको छु, दफा थप राखेको छु। उपदफा 4मा जुनसुकै कुरा लेखिएको भए तापनि आफ्नो कुनै शाखा वा आउटलेट थपघट गरेमा त्यसरी थपघट भएको मितिले 7 दिनभित्र विद्युतीय पोर्टलमा विवरण अद्यावधिक गर्नुपर्नेछ भनेर भनेको छु। अनि यसमा चाहिँ किनभने अब यो कहिले कहिले आउटलेटहरू अथवा शाखा कार्यालय विस्तार गर्दाखेरि आफू पनि अलिकति टेन्सनमा अलिकति स्ट्रेसफुल काम भएको कारणले हामीले 7 दिनको समय दिँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ मलाई। त्यस्तै गरी मैले 11 नम्बरको 5, 11 नम्बरको 2, दफा 11को 2मा संशोधन राखेको छु। त्यसमा चाहिँ के छ भने 11को 2मा व्यवसायीले नेपालभित्र सञ्चालित विद्युतीय प्लेटफर्मको माध्यमद्वारा कुनै विदेशी व्यक्ति, फर्म वा कम्पनी संस्थालाई वस्तु वा सेवा बिक्री गरेमा प्रचलित सङ्घीय कानुनको अधीनमा रही अग्रिम भुक्तानी पश्चात त्यस्तो वस्तु वा सेवा निर्यात गर्न सक्नेछ भनेर यसरी आएको छ। यो चाहिँ नि धेरै यो अनलाइनबाट आफ्नो सेवा वस्तु सेवा बिक्री गरिरहेका युवा व्यवसायीहरूले सुझाव पनि पठाउनु भएको थियो र हामीले उहाँहरूसँग कुरा गर्दाखेरि पनि प्राप्त हामीलाई पनि लागेको विषय हो। कहिले कहिले के हुँदो रहेछ भने पेमेन्ट सामान डेलिभरी भएपछि मात्रै उनीहरूले पेमेन्ट गर्ने भन्ने पनि कहिले कहिले हुँदो रहेछ। अब हामीलाई त व्यापार विस्तार गर्नुपर्नेछ, उहाँहरूलाई कसरी आफ्नो व्यापार विस्तार गरौँ भन्ने बेलामा चाहिँ त्यो पेमेन्ट लिने मोडालिटी के हो त, अगाडि लिने कि पछाडि लिने भन्ने त उहाँहरूलाई फ्लेक्सिबिलिटी दिँदाखेरि चाहिँ सहज हुने रहेछ। त्यसैले यहाँ पनि फ्लेक्सिबिलिटी को लागि चाहिँ मैले एउटा मात्रै के शब्द राखेको छु भने प्रचलित सङ्घीय कानुनको अधीनमा रही आपसी सम्झौताको आधारमा अगाडि लिने अथवा पछाडि लिने उहाँहरूको सम्झौताको चाहिँ नै विषय भएको कारणले यो शब्द राखिदिँदाखेरि उपयुक्त हुन्छ भनेर मैले 11 नम्बरको 2मा यसरी संशोधन प्रस्ताव गरेको छु। अब मैले 16 नम्बरमा सबैभन्दा मेरो लामो चाहिँ नै यही 16 नम्बरमा छ। यहाँ चाहिँ एउटा क्लियर कट मैले के डिमार्केसन गर्न खोजेको छु भने विक्रेताले त्यो आफ्नो चाहिँ प्रडक्ट कुनै मध्यस्थकर्तालाई बेच्न खोजेको हो अथवा डाइरेक्ट कुनै कस्टमर भनेको एउटा दुईटा इन्डिभिजुअल कस्टमरलाई बेच्न खोजेको हो, त्यो कुरा चाहिँ क्ल्यारिटी हुनुपर्छ, जुन हाम्रो ऐनमा एकदमै स्पष्टसँग यो विधेयकमा स्पष्टसँग लेखिएको छैन। त्यसैले मैले चाहिँ नि यहाँ के चाहिँ डिमार्केसन दिन खोजेको छु भनेदेखि मध्यस्थ व्यवसायीसँगको कारोबारमा विक्रेताको दायित्व के, अनि मध्यस्थ व्यवसायीसँग चाहिँ नि यो हाम्रो क्रेतासँगको कारोबारमा चाहिँ के गर्ने भनेर यसरी मैले त्यो डिभाइड गरेर यसरी राखेको छु। मोरलेस दुइटैमा कुरा एउटै एउटै नै छ, खालि मैले चाहिँ मध्यस्थ व्यवसायीसँग के गर्ने र क्रेतासँग के गर्ने भनेर मैले यसरी डिमार्केसन गरेर कुराहरू राखेको छु। यो विषयवस्तु जस्तो म टाइटल मात्रै हजुरहरूलाई सुनाउन चाहन्छु, जस्तो मध्यस्थ व्यवसायीसँगको कारोबारमा चाहिँ यस ऐनमा अन्यत्र उल्लेख भएको मैले जे थियो त्यसैलाई मात्रै मिलाएको हो, भाषा मिलाएँ मैले, किनभने यहाँ चाहिँ नि मध्यस्थकर्तालाई मात्रै सोचेर बनाइएको रहेछ, अनि त्यसैले मैले क्रेतालाई पनि सोचेर बनाउनु पर्छ भनेर क्रेतालाई पनि ठ्याक्क क्लस्टरिङ गरेको छु। अनि क्रेताको हकमा चाहिँ नि जस्तो विद्युतीय प्लेटफर्मको माध्यमबाट वस्तु वा सेवाको बिक्रीको लागि विक्रेताले त्यस्तो वस्तु वा सेवामा उपलब्ध गराउनु अघि क्रेतासँग लिखित रूपमा करार गर्नुपर्नेछ भन्ने चाहिँ राखेको छु। अनि त्यो चाहिँ नि स्ट्यान्डर्ड फर्म हामीले क्रिएट गर्न सक्छौँ, जस्तो व्यवसायीले स्ट्यान्डर्ड फर्म क्रिएट गर्न सक्छ र उसले चाहिँ सबै क्रेतालाई त्यो एउटा फर्म चाहिँ नि तपाईँले साइन गरेर पठाउनुहोस् भनेर भन्न सक्ने स्थिति हुनसक्छ। अनि त्यस्तै कुराहरू छ। गुणस्तरमा अब आश्वासन दिनुपर्ने कुराहरू, समय सीमाभित्र डेलिभरी गर्नुपर्ने कुराहरू र अन्य दायित्वहरूमा चाहिँ जस्तो अब मूल्य निर्धारणका कुराहरू लगायतका कुराहरू पनि राख्नुपर्ने हुन्छ। यहाँ सबै कुराहरू मैले लेखेको छु, यहाँहरूले मजाले त्यसलाई पढ्न सक्नुहुन्छ। विशेष गरी यसमा चाहिँ मध्यस्थकर्ता अथवा क्रेता कसलाई हामीले बेच्न खोजेको हो त्यो कुराको क्ल्यारिटी चाहिँ हुनुपर्छ भनेर। त्यस्तै अब यो मैले 23 नम्बरमा एउटा संशोधन राखेको छु। 23मा चाहिँ नि सजायको व्यवस्था गरिएको छ। दफा 21 को खण्ड घ बमोजिमको कसुर गर्नेलाई 2 वर्षदेखि 3 वर्षसम्म कैद वा 3 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेर यसरी लेखिएको छ। अनि मलाई चाहिँ नि एउटा के सधैँभरि लागिरहेको कुरा भने हाम्रो नेपालमा हामीले सजायलाई चाहिँ सधैँभरि कैद सजाय मात्रै सजाय हो भन्ने कोणबाट हेऱ्यौँ कि यो आर्थिक लेनदेन अथवा यो व्यापार व्यवसायसँग सम्बन्धित कुराहरू चाहिँ नि मान्छेले नियतवश कहिले कहिले मान्छे फटा हुन सक्छ, त्यो अर्कै कुरा भयो, तर कहिले कहिले यस्तो चलिरहन सक्छ क्या। जस्तो कुनै पनि आर्थिक कारोबार गर्ने व्यवसाय गर्ने मान्छेले कुनै खालको गल्ती गर्छ भने उसलाई आर्थिकै सजाय दिँदा भइहाल्छ नि जस्तो लाग्छ। एउटा व्यवसाय गरिरहेको मान्छेलाई चाहिँ जेलमा लगेर हालिदियो भने ऊ डिमोटिभेट हुँदैन त, ऊ अर्को पालि त बरु देशै छोडेर जान्छु भन्ने सोच राखिहाल्छ नि। जस्तो उदाहरणको लागि मैले चाहिँ यहाँ के लेखेको छु भने दफा 21 को खण्ड घ बमोजिमको कसुर गर्नेलाई 3 लाखदेखि 5 लाख रुपैयाँसम्म जरिवाना हुनेछ। त्यो अघिकै जरिवाना मैले यता लिएँ। र पीडितलाई चाहिँ जो मान्छेलाई मर्का पर्यो त्यो पीडितलाई चाहिँ बरु क्षतिपूर्ति बाबतको रकम समेत दिनुपर्ने कुरा राखियो भने यो ब्यालेन्स हुन्छ जस्तो लाग्छ। जसले गल्ती गर्छ उहाँलाई चाहिँ जेलमा जुन व्यवसायीले व्यवसाय गरिरहेको छ जान अन्जानमा गल्ती भयो उहाँलाई चाहिँ जेलमा लगेर राख्दैमा राज्यले चाहिँ एकदम ठुलै उपलब्धि गरेको चाहिँ मान्नुपर्ने अवस्था हुन्छ जस्तो मलाई लाग्दैन। त्यसको सट्टामा जसलाई मर्का पर्यो क्षतिपूर्ति, जसले गल्ती गर्यो उहाँलाई चाहिँ जरिवानाको दायराभित्र हामीले लिएर आयौँ भने यो सहज हुन्छ जस्तो लाग्छ भनेर मैले यसरी 23मा पनि संशोधन राखेको छु। त्यस्तै अब 33 को 6मा मैले संशोधन राखेको छु। 6 नम्बरमा चाहिँ व्यवसायीले यस दफा बमोजिम गुनासो व्यवस्थापनको लागि विद्युतीय माध्यममा विद्युतीय प्रणालीमा आधारित संयन्त्र यो अनलाइन रिड्रेसल मेकानिजमको विकास गरी लागू गर्नुपर्नेछ। गुनासो भनौँ न एक हिसाबले यो खालको क्लज हो यो। अनि यसमा चाहिँ मैले के मात्र थप गरेको छु भने यो संयन्त्र सम्बन्धित व्यवसायको विद्युतीय प्लेटफर्ममा समावेश गर्नुपर्नेछ अथवा सकिनेछ, हामीले जे भाषा मिलाउँदा पनि भयो। किनभने कुनै एउटा व्यवसायीसँग कुनै एउटा जस्तो हामीले नै कुनै एउटा व्यवसायीसँग चाहिँ अनलाइनबाट सामान किन्यौँ, सामान किन्दा केही त्यहाँ समस्या आयो, समस्या आएको कुरा अब कहाँ गुनासो गर्ने त? अब त्यहीँनिर चाहिँ नै एउटा त्यो रिड्रेसल मेकानिजम हामीले उहाँहरूकै वेबसाइट अथवा उहाँहरूकै अब फेसबुक जे चलाउनुहुन्छ उहाँहरूले जे माध्यमबाट गर्नुहुन्छ त्यहाँ पनि एउटा त्यो रिड्रेसल मेकानिजमको के हो भन्ने व्यवस्था गर्ने खालको चाहिँ व्यवस्था हामीले गरिदिन सकेको खण्डमा चाहिँ दुवैजनालाई सहज हुन्छ, उहाँहरूलाई पनि सहज हुन्छ र किन्ने मान्छेलाई पनि सहज हुन्छ। त्यस्तै मैले 34मा चाहिँ नि एउटा सानो संशोधन राखेको छु। व्यवसायी आफैले गरेको मानिने भनेर राखिएको छ 34मा चाहिँ। यस ऐन बमोजिम व्यवसायीको तर्फबाट निजको कर्मचारी, कामदार वा प्रतिनिधिले विद्युतीय व्यापार गरेमा त्यस्तो व्यापार व्यवसाय आफैले गरेको मानिनेछ भनेर भनिएको छ। यसमा चाहिँ मैले यो प्रतिनिधि भन्ने शब्द मात्रै हटाएको छु, किनभनेदेखि निजको कर्मचारी पनि कर्मचारी अब त्यो कानुनले चिनेको भयो, कामदार अब चिनेकै हुने भइहाल्यो, तर प्रतिनिधि भन्नाले को त? भोलि प्रतिनिधिलाई चाहिँ नि कानुनले लायबल बनाउन नसक्ने कि नसक्ने त? यसमा क्ल्यारिटी अलिकति कन्फ्युजन हुने भएको कारणले चाहिँ व्यवसायीको तर्फबाट निजको कर्मचारी वा कामदारले भन्ने कुरा चाहिँ स्पष्ट। जस्तो अब उसले चाहिँ नि भोलि आफ्नो प्रतिनिधि राखेर ढुक्क व्यवसाय गर्ने मान्छेले मेरो प्रतिनिधि हो, आफ्नो बुवालाई राख्देला आमालाई राख्देला मेरो प्रतिनिधि हो भन्न पाइएन। त्यो प्रतिनिधि भन्ने शब्दलाई चाहिँ हटाउँदा उपयुक्त हुन्छ। कर्मचारी वा कामदार हुँदाखेरि चाहिँ नि अलिकति व्यावसायिक रूप लिने हुनाले त्यसमा मैले यो प्रतिनिधि भन्ने शब्द हटाउनु उपयुक्त हुन्छ भन्ने सुझाव दिन चाहन्छु।